पिगमेन्टलाई तिमी के भन्छौ भाइ भन?
पोरफाइरिन।
फेरि मैले कान तानेर म तिम्रो कानै रातो बनाइदिन्छु।
हेमोसाइनिन सर, हेमोसाइनिन।
पोरफाइरिन भन्छ नि, म त्यसको कानै तानिदिन्छु।
क्लोरोक्विनिन। हेमोग्लोबिन।
A
haemoglobin.
Haemoglobin.
Haemocyanin हुन्छ।
A sir, haemoglobin sir.
अरे भाइ, ए हे भगवान्, यस्ता हेर, यो केटाकेटीहरूलाई म कति
हेमोग्लोबिन।
ती त
सम्झाउनु भनेर ल
पोरफाइरिन हो, पोरफाइरिन।
मलुस्कामा सी हुन्छ sir.
सुन, यहाँ एउटा कुरो भन्छु, रेस्पिरेटरी पिगमेन्ट भनेर सोधेको हो कि होइन? अब रेस्पिरेटरी पिगमेन्ट भनेको त अक्सिजनलाई त क्यारी गर्ने न हो है, जस्तो कि अक्सिजन क्यारी गर्ने पिगमेन्ट न हो।
क्यारी गर्ने।
त्यसको एन्सर तिमी के दिने? हेमोग्लोबिन भन्नुपर्छ, not porphyrin. एकजना भाइले भनिरहेको थियो,
Body colour, body colour.
क्लोरोक्विनिन भनिरहेको थियो, के अरे भनिरहेको थियो, त्यो होइन। यदि तिमीलाई यस्तो क्वेसन सोधेको भए, सुन भाइ, यदि तिमीलाई यस्तो क्वेसन सोधेको भए को एन्सर पोरफाइरिन हुन्थ्यो त? हेर त, बडी कलरेसन अफ अर्थवर्म है, body coloration of earthworm is due to भनेर सोधेको भए चाहिँ के हुन्थ्यो? Body coloration is due to भनेर सोधेको भए चाहिँ के हुन्थ्यो?
Porphyrin.
पोरफाइरिन हुन्थ्यो, बुझ्नु होइन? पोरफाइरिन हुन्थ्यो नि होइन? हो, पोरफाइरिन हुन्थ्यो नि। तर तिमीलाई त यहाँ त रेस्पिरेटरी भनेर सोधेको हो, त्यसो भए तिमीलाई थाहा छ नि होइन, अर्थमा पनि blood transport oxygen in form of oxyhaemoglobin भन्छ नि, blood transport oxygen in form of oxyhaemoglobin भन्छ नि। त्यसो भए अर्थमको रेस्पिरेटरी पिगमेन्ट चाहिँ हेमोग्लोबिन भयो, तर बडीलाई कलरेसन दिने पिगमेन्टको नाम चाहिँ पोरफाइरिन भयो नि। अब यो जुन क्लोरोक्विनिन भन्छ नि भाइ, हो हेर त, यो क्लोरोक्विनिन भन्छ नि भाइ, यो चाहिँ रेस्पिरेटरी, सुन है भाइ, रेस्पिरेटरी पिगमेन्ट अफ कसको? नेरिस। तर त नेरिस कुन फाइलमा पर्छ? यो पनि एनिलिडामै पर्छ है। रेस्पिरेटरी पिगमेन्ट अफ नेरिस भन्छ नि। अब यो Nereis scientific name हो, यसलाई तिमी कमन के भन्छ?
Line one, sandworm, sandworm.
स्यान्डवर्म है। र यो हेमोसाइनिन भन्छ नि होइन, हेमोसाइनिन कसमा हुन्छ?
Mollusca, mollusca.
सुन भाइ, Haemocyanin यो भनेको मोलुस्कामा हुन्छ है। यो मोलुस्कामा के हो? रेस्पिरेटरी पिगमेन्ट हो, मोलुस्काको रेस्पिरेटरी पिगमेन्ट हो नि। र अरू कसमा पनि हुन्छ? हेमोसाइनिन आर्थ्रोपोडाको क्रस्टासिया क्लासमा पनि हुन्छ, आर्थ्रोपोडाको एराक्निडा क्लासमा पनि हुन्छ, एराक्निडा क्लासमा पनि हुन्छ नि होइन? हो, त्यो याद गर्ने है भाइ। हेमोसाइनिन भनेको मोलुस्कामा रेस्पिरेटरी पिगमेन्ट हो है, रेस्पिरेटरी पिगमेन्ट हो है। सुन है भाइ, हो सरी, यस ए भाइ, फेरि लिजन यादवलाई ए कान्छा, लिजन यादव भाइ, एक त तिमीलाई मैले पढाइदिएको, त्यो पनि सिलेबसमा नपढा भनेको कुरो तिमीलाई मैले पढाइदिएको हो। सिलेबसमा प्लाज्मोडियम मात्रै डिटेल स्टडीमा छ, लेसमानिया छैन, त्यो पनि मैले पढाइने। इन्फेक्टिभ स्टेज, डाइजेनेटिक, मोनोजेनेटिकको कुरा गरेँ होइन। इन्टामोइबा पनि सिलेबसमा पढा भनेको छैन, तर अलिअलि सबैको टक्कर टक्कर दिएको क्या, बुझ्नु नि भाइ। इन्टामोइबा हिस्टोलाइटिकाको हिजो अलिकति दिएको हो, इन्टामोइबा कोलाईको दिएँ, इन्टामोइबा जिन्जिभालिसको दिएँ, ट्राइपानोसोमाको अलिकति दिएँ, हिजो लेसमानियाको अलिकति दिएँ। त्यतिले यदि जाँचमा क्वेसन सोधिहाल्छ भने पुग्छ क्या कान्छा, किनभने हाम्रो डिटेल स्टडीमा त लेसमानिया इन्टामोइबा त छैन नि कान्छा। लिजन भाइ बुझ्नु नि, लिजन भाइ बुझौ?
सर।
Sir, paramecium sir.
sir,
ल सुन, ल पारामिसियम भाइ एउटा कुरो भन्छु है। र कमन इन्ट्रान्सको सिलेबसमा पारामिसियम पनि छैन। कमन इन्ट्रान्सको सिलेबसमा डिटेल स्टडी कसको छ? प्लाज्मोडियम, अर्थवर्म र फ्रगको छ, बुझौ। अब कमन इन्ट्रान्सको सिलेबसमा पारामिसियम पनि छैन। अब मैले सुरुमै पारामिसियम पढाएर समय खर्च किन गर्नु भाइ, जबकि कमन इन्ट्रान्सको सिलेबसको फ्रेममै छैन भने पारामिसियम होइन। अब पारामिसियममा सुरुमै किन पढाउनु? बरु सबै जुलोजीमा पढाइ भ्याएको छु, सुन भाइ, सबै मेरो टपिकहरू पढाइ भ्याउँछु, मैले कोड डाटासम्म पढाइदिन्छु, अनि फुर्सदको बेलामा कुनै दिन 1.5 घन्टा समय निकालौँला होइन भाइ।
Okay sir.
तर मैले भन्छु नि, अलिक टु the syllabus हुनुहुन्छ नि भाइ, टु the syllabus भन्छ नि, टु the syllabus जाउँ मात्रै भन्न खोजेको नि भाइ, बुझ्नु भाइ? अब बुझौ,
सर, क्लास स्टार्ट भयो कति टाइम भयो?
अहिले भर्खर भएको भाइ, यो पहिलो स्लाइड हो, भर्खर पढाइ स्टार्ट भएको यो पहिलो स्लाइड हो क्या भाइ। पहिलो स्लाइडमा मैले अर्थम सुरु गरेँ है, प्लाज्मोडियम सकाएर अर्थम सुरु गरेँ। अर्थमको एक दुईवटा क्वेसन मात्रै दिएको हो क्या तिमीलाई, जस्तो कि रेस्पिरेटरी पिगमेन्ट भनेर सोध्यो भने अर्थममा के हुन्छ? हेमोग्लोबिन हुन्छ। बडीलाई कलरेसन दिने पिगमेन्ट सोध्यो भने पोरफाइरिन हुन्छ। हेमोसाइनिन भनेको मोलुस्कामा रेस्पिरेटरी पिगमेन्ट हो र आर्थ्रोपोडाको क्रस्टासिया र एराक्निडामा पनि हुन्छ। क्लोरोक्विनिन भनेको नेरिसको रेस्पिरेटरी पिगमेन्ट हो र नेरिसको कमन नेम स्यान्डवर्म हो र नेरिस पनि यही फाइलमभित्र पर्छ क्या, एनिलिडाभित्रै पर्छ नि होइन। ल अब अझ एक दुईवटा दिउँ अनि टपिकमा छिर्छु म।
हुन्छ Sir.
Yes sir.
ल अझ एक दुईवटा दिन्छु है, ल अझ एक दुईवटा दिन्छु है।
दिनु न सर।
तर मैले तिमीलाई त्यो जाँचमा आएको क्वेसन चाहिँ दिइनँ, किनभने जाँचमा आएको क्वेसन तिमी सबैलाई थाहा छ होइन।
तिमी अलिकति पुरानो विद्यार्थी, जाँचमा आएको क्वेसनको त तिमीले एन्सर रटेर बसिरहेको हुन्छ नि त, र जाँचमा आएको क्वेसन चाहिँ मैले राखेको छुइनँ, मैले एक्स्ट्रा क्वेसन मात्रै राखिदिरहेको छु है। नेफ्रिडियोपोर्स है, नेफ्रिडियोपोर्स एन्ड नेफ्रोस्टोम है, नेफ्रोस्टोम आर सुन है भाइ, are nephridiopores and nephrostome are respectively है, RESPECTIVLY respectively found in भनौँ है। अप्सन एमा है सेप्टल एन्ड इन्टिगुमेन्टरी नेफ्रिडिया है, सेप्टल एन्ड इन्टिगुमेन्टरी के भन्छ नेफ्रिडिया है, नेफ्रिडिया। अप्सन बीमा तिमीलाई के राखिदिन्छ? इन्टिगुमेन्टरी है, इन्टिगुमेन्टरी एन्ड सेप्टल नेफ्रिडिया। ल भन त एन्सर के हुन्छ?
B B sir.
B B
Integumentary and septal.
Sir B B हुन्छ सर,
B B
ल भन त
इन्टिग्युमेन्टरी
B.
Answer के हुन्छ भाइ? ए के? ल भन, अरू अप्सन दिन्न, ए र बीमा के छ एन्सर भाइ?
B.
B.
A हुन्छ सर।
यस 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 गुड है।
sir.
B. B.
सुन भाइ, यहाँ भाइ, यहाँ है, नेफ्रिडियोपोर्स है इन्टिगुमेन्टरीमा, नेफ्रोस्टम भनेको चाहिँ that is called septal नेफ्रिडियामा है।
ए हुन्छ सर।
सो एन्सर is के हुन्छ? बी हुन्छ। बुझ्यो भाइ? नेफ्रिडियोपोर्स सोधो इन्टिगुमेन्टरीमा र नेफ्रोस्टम भनेर सोध्यो भने सेप्टल नेफ्रिडियामा। अब यिनीहरू भनेको के हो टपिक पढ्दा थाहा भइहाल्छ, यिनीहरू भनेको के हो टपिक पढ्दा थाहा भइहाल्छ। नेफ्रिडियोपोर्स इन्टिगुमेन्टरी नेफ्रिडियामा र नेफ्रोस्टम सेप्टल नेफ्रिडियामा टपिक पढ्दा थाहा भइहाल्छ। ओके, ल अब लास्ट एउटा क्वेसन छ अनि भयो है भाइ, Last एउटा क्वेसन छ अनि भयो है।
Okay sir.
क्वेसनले के भन्छ है, क्वेसनले के भन्छ यहाँ है, which of the following, सुन है भाइ, which of the following is not correct about septal nephridia है, सेप्टल नेफ्रिडिया अफ अर्थवर्म भन्छ है। अर्थवर्मको सेप्टल नेफ्रिडियामा कुन करेक्ट छैन, बुझ्नु होइन? हजुरलाई अप्सन एमा राखिदिन्छ are absent in है, are absent in anterior 14 segments है, are absent in anterior 14 segment. बीमा having nephrostome है, सीमा पुअर्ड है वेस्ट इन्टु है into lumen of intestine.
Intestine.
Lumen भनेको स्पेस भनेको भाइ, लुमेन भनेको इन्टेस्टाइनको स्पेस भनेको। र अप्सन डीमा पुअर्ड है, पुअर्ड वेस्ट इन्टु है बक्कल क्याभिटी एन्ड फ्यारिङ्स। ल अब त्यो एन्सर के हुन्छ भाइ?
I think D.
D.
D D.
D.
D हुन्छ।
I think होइन खान्छ के
डी।
D हुन्छ सर।
अरे के हुन्छ
डी।
A.
D.
D हुन्छ।
D.
किन septal 15 टु लास्ट हुन्छ सर।
यहाँ? Not correct भनेको छ, not करेक्ट. ल भने एन्सर के भयो भाइ?
Option A correct.
D.
B sir, septal nephridia 15 to last हुन्छ सर, त्यही भएर
Yes yes yes, यसको एन्सर भनेको that is called D हुन्छ। गुड है, यसको एन्सर डी हुन्छ। सेप्टल नेफ्रिडिया एन्टेरियर 14 सेगमेन्टमा हुन्न, करेक्ट हो। नेफ्रोस्टम हुन्छ, करेक्ट हो।
सर।
वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ, करेक्ट हो। तर poured waste into buccal cavity pharynx यो करेक्ट होइन है। एन्सर के हुन्छ? डी हुन्छ। किनभने र यो वेस्टमा सुन न, वेस्टलाई बक्कल क्याभिटी र खसाल्ने कुन नेफ्रिडिया हुन्छ अर्थमा?
Pharyngeal.
फ्यारेन्जियल नेफ्रिडिया हुन्छ।
प्यारेन्टल नेफ्रिडिया।
यस यस, यो चाहिँ फ्यारेन्जियल नेफ्रिडिया हुन्छ नि भाइ। ल अब हो यसरी तिमीलाई क्वेसन सोधेको हुन्छ, एकदम कुल भएर पढ्ने, किनभने अर्थम पनि प्लाज्मोडियम भन् जत्तिकै इम्पोर्टेन्ट टपिक हो है। ल अब त्यस पछाडि मैले तिमीलाई अब यहाँ निकालेँ। अब हाम्रो पढाइ सुरु हुन्छ एकदम बेसिक कुराबाट है। हाम्रो पढाइ सुरु हुन्छ बेसिक कुरोबाट। पहिला बेसिक कुरा याद गर्ने, फेरिटीमा पोस्थुमा भन्छ है। अब सबैभन्दा पहिला भन त, हामीले यसलाई कुनै पनि डिटेल स्टडी सुरु गर्नुभन्दा पहिला हामीले क्लासिफिकेसनबाट सुरु गर्नुपर्छ भाइ। हामीले कुनै पनि डिटेल स्टडी गऱ्यौँ भने क्लासिफिकेसनबाट सुरु गर्छौँ। सबैभन्दा पहिला किङडम भन्छ है, किङडम है। त्यस पछाडि के हुन्छ? फाइलम हुन्छ, फाइलम हुन्छ। त्यस पछाडि हामी के भन्छौँ? क्लास भन्छौँ, क्लास है।
त्यस पछाडि के हुन्छ भाइ? जिनस हुन्छ, जिनस है। र त्यस पछाडि के हुन्छ? स्पेसिस हुन्छ। ल बताऊ कुन किङडम भाइ?
Animalia.
Animalia.
ल भन त, सुन है भाइ, ल भन तिम्रो, सुन भाइ, तिम्रो आँखा सामुन्ने भाइ, तिमी आफै सोच त, तिम्रो आँखा सामुन्ने जुलोजीमा, सब्जेक्ट जुलोजीमा दुईटा किङडम छन्। यहाँ भाइ, तिम्रो आँखा सामुन्ने जुलोजीमा दुईटा किङडम छन् है, तिम्रो दुईटा किङडम छन्। एउटा किङडम भनेको चाहिँ प्रोटिस्टा हो, प्रोटिस्टा हो। र तिम्रो आँखा सामुन्ने अर्को किङडम चाहिँ एनिमालिया हो। एनिमालिया भन्छ नि, त्यो एनिमालियालाई अल्सो कल मेटाजुवा पनि भन्छ नि होइन? ल भन अब एन्सर देऊ त ल, कुन किङडम, प्रोटिस्टा कि एनिमालिया?
Animalia.
Animalia.
है, त्यसो तिमीले किङडम के भन्छ भन्दा एनिमालिया है। र कसैले मलाई भन्न सक्छु भाइ, यो एनिमालिया के हो, यसको अर्थ के हो? एनिमालियाको अर्थ के भन्छ भाइ भन त ल?
Multicellular eukaryotic lacking cell wall heterotrophic.
Yes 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 है, गुड है। त्यसो भए हेर न, यो जुन एउटा कुरो याद गर त, यो जुन किङडम प्रोटिस्टा यहाँ पहिला यहाँ है भाइ, यहाँ सिम्पल दिमागमा के राख्नु पर्दा किङडम प्रोटिस्टाको अर्थ हुन्छ ग्रुप, सुन है भाइ, ग्रुप अफ युनिसेलुलर है, ग्रुप अफ युनिसेलुलर है, कमा माइक्रोस्कोपिक है, group of unicellular microscopic and के भन्छ युक्यारियोटिक अर्गानिजम्स भन्छ है, युक्यारियोटिक अर्गानिजम्स भन्छ नि होइन। र तिमी भन त, तिमीले यो सुन न भाइ, तिमीले यो 11 को टपिकमा नि भाइ, 11 ग्रेडमा नि होइन, 11 ग्रेडमा नि भाइ, तिमीले टोटल कति फाइलम पढ्यौ भाइ? तिमीले टोटल कतिवटा फाइलम पढ्छौ? 11वटा फाइलम पढ्छौ भाइ। सिलेबसमा 11वटा फाइलम छ नि होइन। त्यो 11वटा फाइलम मध्ये किङडम प्रोटिस्टाभित्र पर्ने फाइलम के हो? फाइलम प्रोटोजोआ है। तिमीले किङडम प्रोटिस्टाभित्र फाइलम प्रोटोजोआ भनेर पढ्छौ। त्यसो भए प्रोटिस्टाको अर्थ हुन्छ group of unicellular microscopic eukaryotic organism. त्यसभित्र 11वटा फाइलम मध्ये तिमीले प्रोटोजोआलाई राख्छौ। 11वटा भनेको हुन चाहिँ भाइ 33वटा फाइलम हुन्छ कि भाइ, तर सबै त पढ्नु पर्दैन। 11मा जति पढ्यौ इन्ट्रान्समा पनि त्यति नै पढ्ने। 11वटा फाइलम मध्ये फाइलम प्रोटोजोआ किङडम केमा राख्छ? प्रोटिस्टामा। र तर एनिमालिया भन्छ नि होइन, अब यसको अर्थ चाहिँ के हुन्छ? ग्रुप अफ युनिसेलुलर, यहाँ भाइ सरी ग्रुप अफ मल्टिसेलुलर है, ग्रुप अफ के भन्छ मल्टिसेलुलर र युक्यारियोटिक अर्गानिजम है। सिम्पल तरिकाले भनिदिएको है, ग्रुप अफ मल्टिसेलुलर युक्यारियोटिक के भन्छ अर्गानिजम्स। र यो मल्टिसेलुलर ग्रुप अफ युनिसेलुलर हामीले युक्यारियोटिक यहाँ पनि भन्यौँ। र यो चाहिँ कुन फाइलमबाट सुरु हुन्छ? पोरिफेराबाट सुरु हुन्छ अप टु कहाँसम्म लगाउन त कोर्डाटा है। पोरिफेरादेखि कोर्डाटासम्म चाहिँ एनिमालिया किङडम भयो है। त्यसो भए सो त किङडम एनिमालिया आइगयो। फाइलम एनिलिडा भन्छ है, फाइलम एनिलिडा। ल त क्लासलाई तिमी के भन्छ? ओलिगोकिटा है, क्लास ओलिगोकिटा। र अर्को जिनस के भन्छ? फेरिटिमा है, जिनस तिमी के भन्छ? फेरिटिमा। र स्पेसिसलाई तिमी के भन्दो रहेछ? पोस्थोमा। त्यसो भए पहिला यसरी सुरु हुँदो रहेछ क्या भाइ हाम्रो पढाइ। Kingdom Animalia, phylum Annelida, class Oligochaeta है, जिनस तिमी के भन्छ? फेरिटिमा। र स्पेसिस तिमी के भन्छ? पोस्थोमा। र यो जुन ओलिगोकिटाहरू छ नि भाइ, हामी फेरि फाइलम क्यारेक्टर पढ्छौँ नि त भाइ, पछि सर रिपिट हुन्छ है। ओलिगोकिटा फाइलम एनिलिडाको क्लास हो, पछि यो सबै फेरि रिपिट हुन्छ है। अर्थवर्म रिपिट हुँदैन। फाइलम एनिलिडाको जेनरल क्यारेक्टर त्यसको क्लासिफिकेसन पछि रिपिट हुन्छ। अहिले त मैले जस्ट डिटेल लगिरहेको छु नि भाइ, जब डिटेल स्टडी सकाउँछु अनि प्रोटोजोआबाट सर हाम्रो पढाइ फेरि अप टु कोर्डाटासम्म हुन्छ क्या। ल, तर एउटा कुरो तिमीलाई नोट भनेर म दिइहाल्छु है, सबले अगाडि हेर त, तिमीलाई म एउटा नोट भनेर तिमीलाई दिइहाल्छु होइन। त्यो नोट के हो सुन है भाइ, त्यो एउटा नोट के हो म तिमीलाई दिइहाल्छु है। यहाँ र सबैभन्दा पहिला भन त, हामीले नि फाइलम एनिलिडामा चारवटा क्लासेस भनेर पढ्छौँ नि भाइ, सबलाई थाहा छ नि होइन। फाइलम एनिलिडामा चारवटा क्लासेस हुन्छ नि होइन। जस्ट अहिले चाहिँ म के भन्छु भन्दा जस्ट इक्जाम्पल मात्रै दिन्छु है, क्यारेक्टरमा म पढाइहाल्छु होइन। एउटा पोलिकिटा क्लास हुन्छ है, पोलिकिटा क्लास हुन्छ नि होइन। फाइलम एनिलिडामा अर्को क्लास के हुन्छ? ओलिगोकिटा हुन्छ है, अर्को ओलिगोकिटा हुन्छ। फाइलम एनिलिडामा अर्को क्लास के हुन्छ? अर्को क्लासको नाम हिरुडिनिया भन्छ है, हिरुडिनिया। र अर्को क्लासको नाम तिमी के भन्छ? आर्की एनिलिडा भन्छ, आर्की एनिलिडा भन्छ नि होइन। अब म तिमीलाई एउटा सानो क्वेसन सोध्छु है यहाँ। अब अहिले मैले तिमीलाई दिने भनेको इक्जाम्पल हो, जस्ट इक्जाम्पल हो। पछि क्यारेक्टर क्लासिफिकेसन हामीले पढ्न बाँकी नै छ। फाइलमको क्यारेक्टरलाई एउटा पार्टमा पढ्ने हो है, अनि अर्को डिटेल स्टडी अर्को पार्टमा पढ्ने हो। पहिला मलाई भन्नु त एउटा क्वेसन सोध्छु, एउटा क्वेसन सोध्छु र त, क्लास पोलिकिटा भन्छ नि, जस्ट यसको एक दुईवटा इक्जाम्पल अहिले चाहिँ सम्झिरख। नेरिस, यसलाई तिमी कमनली कल के भन्यौ? स्यान्डवर्म है। अर्को क्लास ओलिगोकिटा जो तिमीले पढिरहेको छौ फेरिटीमा पोस्तुमा है, फेरिटीमा के भनियो? पोस्तुमा, अर्थवर्म, ठिक छ। अर्को क्लास हिरुडिनियाको इक्जाम्पलमा जस्ट एउटा शब्द रिप्रेजेन्ट गर्न है, हिरुडिनेरिया भन्छ है, यो साइन्टिफिक नेम हो, यसलाई तिमी कमनली कल के भन्छ? क्याटल लिच भन्छ है। र अर्को आर्केनिडा छ नि होइन, अब यसको इक्जाम्पल भनेको पोलिगोडियस भन्छ है, इक्जाम्पल के भन्छ? पोलिगोडियस। र यसको जस्तो कि फेरिटीमा पोस्तोमा हामीलाई थाहा छ यो अर्थवर्म हो है, तर यो पोलिगोडियस छ नि यसको कमन नेम थाहा छैन है, not reported, यसको common name not reported Polygodius. ल अब एउटा सानो क्वेसन सोध्छु है, सुन है भाइ, एउटा सानो क्वेसन सोध्छु, मलाई एन्सर देऊ त है। सुन है भाइ, अब मैले तिमीलाई इक्जाम्पलपट्टि राखिदिन्छु है। एउटा यो क्वेसन चाहिँ BPKIHS धरानमा सोधेको क्वेसन है, मलाई एन्सर देऊ त। Which of the following है, which of the following है, following is an के सोधो? एनिलिड भन है, एनिलिड भनेर सोधेको नि है। र एउटा कुरो याद गर त भाइ, सुन्नु भाइ, एउटा कुरो के याद गर भन्दा जुन जन्तु फाइलम एनिलिडाभित्र पर्छ नि त्यो जन्तुलाई एनिलिड्स भन्छ है। जस्तो कि अप्सन एमा सी स्क्विड है, बीमा सी अर्चिन हो, यस्तो खालको क्वेसन डेन्जर हुन्छ है भाइ। सीमा सी माउस है, माउस है, र डीमा सी हर्स भन्छ है। ल भन अब एन्सर त ल, भन चाहिँ एन्सर के
C
C C
दिन्थ्यो भाइ?
Sea mouse, sea mouse.
Aphrodite sea mouse, Aphrodite sea mouse.
C mouse हो ल सुन है, ल सुन है, सबैले सुन भाइ, सबैले भनेको ठिक छ, सबैले भनेको सबैजना केटाकेटीले भनेको ठिक छ, तर एउटा कुरो के याद गर भन्दा यो यस्ता यसरी अगाडि सी झुन्डिन्छ नि भाइ, यस्ता क्वेसन भयो होइन, पछाडि फिस झुन्डिने अप्सन धेरै डेन्जर हुन्छ नि भाइ, सम्झिराख है, अगाडि सी झुन्डिने पछाडि फिस झुन्डिने अप्सन धेरै डेन्जर हुन्छ है। जस्तो कि सी स्क्विड भन्छ नि भाइ, यो मोलुस्कामा पर्छ है। सी अर्चिन भनेको कहाँ पर्छ? इकाइनोडर्माटामा है, इकाइनोडर्माटा है। अनि सी माउस भनेको कहाँ पर्छ? एनिलिडामा। एन्सर त यही भयो होइन, तर यहाँ हेर त यो जुन पोलिकिटा छ नि भाइ, यो पोलिकिटाको इक्जाम्पल एफ्रोडाइट भन्छ है, एफ्रोडाइट भन्छ, यो साइन्टिफिक नेम हो, यसलाई तिमी कमनली कल के भन्छौ?
Aphrodite.
सी माउस। त्यसलाई यो भनेको एनिलिडाको इक्जाम्पलमा पर्यो। अनि सी हर्स भनेको के हो न त? यो माछा हो है। सी हर्स भनेको के हो न त? माछा हो। ओके है, गुड है। सी हर्स भनेको चाहिँ माछा है भाइ। अब त्यसलाई तिमीलाई थाहा भयो कि एन्सर त यो हुन्छ सी माउस। तर मैले सबैजनालाई भन्छु भाइ, यस्ता इक्जाम्पल पनि पढ्ने होइन, ओभर स्मार्ट नबन्ने भनेको क्या, जाँचमा ओभर स्मार्ट नबन्ने भनेको होइन। तिमीले यसपालिको कमन इन्ट्रान्स क्वेसन हेऱ्यौ भाइ, एउटा कमन यसपालिको कमन इन्ट्रान्समा क्वेसन सोधेको थियो नि भाइ, हेऱ्यौ नि भाइ, सुन त, कोरल एनिमल्स ल भन कुन फाइलम?
हेरे सर।
यसपालि सोधेको Question
Echinodermata.
Coelenterata.
भन त, कोरल Animal कुन फाइलम?
Coelenterata.
That is Coelenterata है।
Coelenterata, Coelenterata.
हेर त, अनि बाहिर त ल भन, अनि इन्ट्रान्स गाह्रो रहेछ त रहेनछ नि त। कोरल एनिमल कुन फाइलम? सिलेन्टरेटा हो, यस गुड, सिलेन्टरेटा एन्सर हो।
Coelenterata.
तर भन्छु सबै मजाले, मैले जस्ट अहिले के भन्छु, क्लासेसको नाम दिएको हो, पछि यिनीहरूको मैले क्यारेक्टर छिर्नुपर्छ भाइ, यिनीहरूको भित्र क्यारेक्टरमा मैले छिर्नुपर्छ। अहिले तिमीले हतार नगर, पहिला हामीले डिटेल स्टडी हामी पहिला सुरुमा गर्छौँ, सुन है। ल अब यति मैले भनिसके पछाडि अब केमा आउँछु म भन्दा, सुन है भाइ, अब म आउँछु, हाम्रो पढाइ सुरु भइसकेको छ। पहिला मैले अर्थको क्लासिफिकेसन भने, त्योभन्दा अगाडि मैले एक दुईवटा क्वेसन दिएँ है, त्यस पछाडि मैले क्लासिफिकेसन सुरु गरेँ। त्यस पछाडि मैले के गरेँ, एनिलिडामा चारवटा क्लासेस हुन्छ भने है, चारवटा क्लासेस हुन्छ भने सबैको एउटा एउटा रिप्रेजेन्ट गरेको छु इक्जाम्पल, पछि मैले जेनरल क्यारेक्टरमा थप्छु, ठिक छ भाइ, गुड है। अनि मैले के भने, यसरी अगाडि सी झुन्डिने अप्सनहरू धेरै डेन्जर हुन्छन्, यिनीहरूलाई पढेर बस्छ, मैले तिमीलाई सम्झाएँ होइन। ल अब त्यस पछाडि मैले अब म अगाडि बढ्छु सुन है। ल अब हामीले यस पछाडि के पढ्छौँ भन्दा अर्थमा ह्याबिट ह्याबिट्याट, र यो धेरै सजिलो छ है भाइ। ह्याबिट ह्याबिट्याट भन्छ नि होइन, र हेर त ह्याबिट ह्याबिट्याट भन्छ नि होइन। सबैभन्दा पहिला अर्थमको ह्याबिट हेर्छौँ नि भाइ, अर्थमको ह्याबिट भनेको दुईवटा हुन्छ है। एउटा ह्याबिट भनेको अर्थमा That is called burrowing हुन्छ है। एउटा हेबिट भनेको बरोइङ हुन्छ अथवा यसलाई तिमीले डिगिङ हेबिट पनि भन्दा हुन्छ है। र यो जुन अर्थवर्म छ नि भाइ, एउटा कुरो दिमागमा के राख भने नि भाइ, यो अर्थवर्म लिभ इन भन्छ है, live in self made burrow है। अर्थवर्म आफूले नै खनेको जो बरोमा बस्छ क्या, त्यसो भन्नु त earthworm self made burrow, self made बरोमा बस्छ है। बाँच्नको लागि उसले माटो खन्छ है। र अर्थवर्म कस्तो नेचरको हुन्छ, कस्तो बानी हुन्छ भन्दा अर्थवर्म आफूले खनेको माटोमा ऊ अथवा बरोमा बस्दो रहेछ। सो ल भन त अर्थवर्म is call, ल भन त त्यसो भए तिमीले अर्थवर्मलाई कस्तो जन्तु भन्छौ ल भन त? ल बाँच्नको लागि माटो खन्ने जन्तुलाई तिमी के भन्छौ ल भन?
Nocturnal.
Fossorial.
ल भन त अर्थवर्म बाँच्नको लागि माटो खन्ने जन्तुलाई तिमी के भन्छ?
Cursorial.
FOSSORIAL के भन्छ? फसोरियल एनिमल्स भन्छ। याद गर है भाइ, फसोरियल के भन्दो रहेछ? एनिमल्स भन्छ नि होइन। बाँच्नको लागि माटो खनेलाई तिमी के भन्छौ? फसोरियल। जस्तो कि म तिमीलाई एउटा बाटो देखाइदिन्छु है, तिमीलाई मलाई माया लाग्छ होइन, म एउटा तिमीलाई सबैलाई भनिदिन्छु हेर त, हेर है, तिमीलाई के भन्छु सुन है भाइ, यहाँ है, बाँच्नको लागि सुन है भाइ, बाँच्नको लागि है पानीमा बस्ने है, बाँच्नको लागि पानीमा बस्ने त्यो जन्तुलाई तिमी के भन्छ? एक्वाटिक भन्छ, एक्वाटिक भन्छ है, एक्वाटिक भन्छ नि होइन। अब यो एक्वाटिकमा पनि के हुन्छ? टाइप हुन्छ है। एक्वाटिकमा पनि के हुन्छ? प्राइमरी एक्वाटिक एनिमल हुन्छ है, प्राइमरी एक्वाटिक एनिमल्सहरू हुन्छ है, एनिमल्स। र अर्को के हुन्छ? सेकेन्डरी है, सेकेन्डरी एक्वाटिक के भन्छ? एनिमल्स। ओके ल, अनि अर्को बाँच्नको लागि सुन है भाइ, बाँच्नको लागि सुन है, फास्ट रनिङ गर्ने है, फास्ट रनिङ गर्ने तर त त्यस्ता जन्तुलाई तिमी के भन्छौ ल भन?
Cursorial.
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 यस है, त्यस्तो जन्तुलाई तिमी के भन्छ?
Cursorial.
Cursorial Animals भन्छ।
Cursorial.
यस यस है, कर्सोरियल एनिमल्स भन्छ है। अर्को बाँच्नको लागि के गर्ने? जम्पिङ गर्ने, माटोमा जम्पिङ गर्ने हुन्छ नि भाइ, माटोमा जम्पिङ गर्ने होइन, Jumping गर्ने भनेको कहाँ त?
Saltatorial. Saltatorial.
जमिनमा क्या, जमिनमा रनिङ गर्ने, जमिनमा, यो सबै जमिन भनेको है। त्यसमा त्यस्ता जन्तुलाई तिमी के भन्छ?
Saltatorial.
साल्टाटोरियल भन्छ है। साल्टाटोरियल भनेको जम्पिङ गर्ने भनेको नि होइन।
Saltatorial.
अर्को बाँच्नको लागि सुने भाइ, बाँच्नको लागि बरोइङ गर्ने, अहिले भर्खर पढ्यो भाइ, बाँच्नको लागि बरोइङ गर्ने त्यस्तो जन्तुलाई तिमी के भन्छ?
कङ्गारूहरू।
फसोरियल है। बाँच्नको लागि बरोइङ गर्ने त्यो भनेको फसोरियल एनिमल हो है। अर्को बाँच्नको लागि है TREE ट्रीमा बस्ने है, बाँच्नको लागि ट्रीमा बस्ने तब त त्यस्ता जन्तुलाई तिमी के भन्छौ?
Arboreal.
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 त्यस्ता जन्तुलाई तिमी के भन्छ? आर्बोरियल। के भन्छ रे कान्छा भन त? आर्बोरियल क्या। त्यसमा बाँच्नको लागि ट्रीमा बस्ने त्यसलाई तिमी के भन्छ? आर्बोरियल है। ओके, आर्बोरियल भन्छौ। यो अब यो आर्बोरियल छ नि भाइ, यसलाई तिमीले अल्सो स्कान्सोरियल पनि भन्दा हुन्छ है, स्कान्सोरियल यस।
स्क्यान्सोरियल।
त्यसो भए बाँच्नको लागि ट्रीमा बस्ने आर्बोरियल भयो अथवा स्कान्सोरियल। र सुन न, अर्को बाँच्न है, बाँच्नको लागि है, बाँच्नको लागि के गर्ने? That is call बाँच्नको लागि तिमी के भन्ने? बाँच्नको लागि अब यो जमिन सुन है भाइ, जमिन र पानी दुवैमा बस्ने हुन्छ नि भाइ, जमिन र पानी दुवैमा बस्ने हुन्छ नि, त्यसलाई तिमी के भन्छ?
Terrestrial, amphibian.
एम्फिबियस है, एम्फिबियन तिमी के भन्छ? एनिमल हो। यो सबै सुन भाइ, यो सबै थाहा हुनुपर्छ क्या भाइ, कुनै पनि जन्तु डिटेली पढ्नको लागि यो सबै थाहा हुनुपर्छ होइन। र मैले भने
सर, स्नेक केमा आउँछ सर? त्यो स्नेक त्यो सर,
यो जुन स्नेक छ नि भाइ, तिमीले मलाई यस यस ल सुन है भाइ, अब यो स्नेक हेर न भाइ, स्नेक पानीमा पनि बस्छ, बरोमा पनि बस्छ नि, तर त्यो स्नेकको प्राइमरी वासस्थान कहाँ हो? ल भन त, प्राइमरी वासस्थान बरो हो कि होइन? ल भन त, प्राइमरी वासस्थान भनेको बरो हो कि होइन?
Burrow sir.
हो नि त। त्यसो भए स्नेक तिमीलाई एक्वाटिक एडाप्टेसन पनि सोधो, अनि चढ्ने पनि सोधो, रनिङ पनि सोधो, अनि बरोइङ पनि सोधो भने हामीले एन्सर दिनुपर्छ फसोरियल भन्नुपर्छ। बुझ्नु नि भाइ, किनभने फसोरियल एनिमल भन्नुपर्छ कि भाइ, किनभने यो स्नेकको प्राइमरी वासस्थान भनेको बरो हुन्छ, प्राइमरी वासस्थान भनेको उसको के हुन्छ? बरो हुन्छ। त्यसो भए स्नेकलाई फसोरियल पनि राख्छ, अनि आर्बोरियल पनि राख्छ, एक्वाटिक पनि राख्छ भने हाम्रो एन्सर गोस टु के हुन्छ?
कर्सोरियल पनि दिन्छ।
आर्बोरियल हुन्छ। यस सुन न, रनिङ गर्ने स्नेक पनि त हुन्छ नि होइन। त्यसमा जेसुकै भने पनि तिमीले प्राइमरी वासस्थान हेर्नुपर्छ, किनभने भाइ तिमीहरू त सर्प भन्ने बित्तिकै तिमी के बुझ्छौ?
ए सर, कर्सोरियल।
दुलो बुझ्छौ कि बुझ्दैनौ? जमिनमा भएको दुलो बुझ्छौ कि बुझ्दैनौ? ल भन, ल भन त।
ए सर।
अनि के भयो त answer?
Yes sir.
That is called fossorial भन्नुपर्छ कि कान्छा हो है।
A sir,
त्यसलाई जेसुकै अप्सनमा राखे पनि तिमीले एन्सर फसोरियल एन्सर दिनुपर्छ क्या।
त्यो डेजर्ट स्नेकहरू त्यो भनेर सोच्छ सर, डेजर्ट स्नेक।
ल अब यस, डेजर्ट स्नेकहरू सुन है भाइ, त्यो डेजर्ट स्नेक पनि त त्यो बालुवामा बरो बनाएर बसेर आउँछ, तिमीलाई थाहा छ, उस्तै बालुवाको जस्तै कलरको हुन्छ होइन, बुझ्यौ नि होइन? र अझै तिम्रो पनि म भन्छु है, जेसुकै सुन
नेमको इक्जाममा सर कहिलेकाहीँ कर्सोरियल पनि
भाइ, मैले तिमीलाई भनिसकेँ सर्प, सुन भाइ, मैले तिमीलाई भनिसकेँ सर्प भन्ने बित्तिकै हामीले दुलो भनेर बुझ्छौँ, दुलो बुझौ, बरो भनेर बुझ्छौँ है।
नेमको इक्जाममा
त्यसो जेसुकै अप्सनमा राखे पनि हाम्रो एन्सर फसोरियल हुन्छ है। ल, अनि अर्को तिमीलाई म भन्छु, सुन है भाइ, अब अर्को भन्छु है, डेजर्ट प्लेसमा पाउने है, डेजर्ट प्लेसमा पाउने है, पाउने एनिमललाई के भन्छ भाइ? ल भन त एनिमल्सलाई,
xerophyte.
Zero
ल भन त के भन्छ? के भन्छ? डेजर्ट प्लेसमा पाउने एनिमललाई के भन्छ?
Xeroscale.
Xerocles.
That is call xeric भन्छ है,
Zero.
Xerocles.
अथवा यसलाई जेरो सेल्स पनि भन्छ है। ओके भाइ है, डेजर्ट एनिमल, Desert प्लेसमा पाउने एनिमललाई के भन्छ?
Xerocles.
जेरिक अथवा जेरो सेल्स भन्छ। डेजर्ट प्लेसमा पाउने प्लान्टलाई है, प्लान्टलाई चाहिँ के भन्दो रहेछ भन्दा that is call के भन्छ?
05.
जेरोफाइट है, जेरोफाइट भन्छ है।
Xerophyte.
हो, यस्ता कुरो याद गर होइन भाइ, बुझ्नु नि कान्छ। ल, अब हामीले पढ्यौँ अर्थमको एउटा वासस्थान भनेको हामीले बरोइङ भनेर पढ्यौँ नि होइन, बाँच्नको लागि ऊ माटो खन्छ, अर्थम सेल्फ मेड बरोमा बस्छ, त्यसो भए बाँच्नको लागि बरोमा बस्ने त्यो भनेका फसोरियल एनिमल भयो होइन। अब तिमीलाई मैले एउटा यही प्रसङ्गमा एउटा क्वेसन सोधिन मन लाग्यो है, यही प्रसङ्गमा मैले तिमीलाई एउटा क्वेसन सोधिन मन लाग्यो। क्वेसन चाहिँ पहिला पहिला नि भाइ मन्त्रालय छुट्टै एक्जाम हुन्थ्यो क्या भाइ, मन्त्रालय छुट्टै, एमओई भनेर छुट्टै, आइओएम भनेर छुट्टै एक्जाम हुन्थ्यो। अब त्यहाँ सोधेको रहेछ एउटा क्वेसन है। क्वेसनले के भन्छ हेर त, मुभमेन्ट, सुन है भाइ, मुभमेन्ट अफ अर्थवर्म है, movement of earthworm against soil surface is भन है। Movement of earthworm against soil surface is, option एमा नेगेटिभ जियोट्याक्सिस रे भाइ, बीमा पोजिटिभ जियोट्याक्सिस। ल बताऊ अब एन्सर दियो त
Positive geotaxis.
Positive sir.
geotaxis.
Positive geotaxis.
Positive.
ल नेगेटिभ थियो पोजिटिभ अरे भाइ?
Negative.
Positive.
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 Positive geotaxis.
Positive.
Positive. Yes yes yes, सुन भाइ, नत्र हाम्रो विद्यालयले के गर्छ, एगेन्स्ट देख्ने बित्तिकै नेगेटिभमा एन्सर दिन्छ, होइन पोजिटिभ भन्नुपर्छ क्या। अब जस्तो कि हेर न, तिमीले अहिले भर्खर अर्थवर्म फसोरियल भनेर पढेको हो कि होइन? फसोरियल भन्ने बित्तिकै के भन्छ, माटो खन्नु, माटो खन्नु भनेको टुवार्ड्स ग्राभिटी भयो कि भएन? तिमी आफै भन्नु त ल, यो भनेको टुवार्ड्स ग्राभिटी भयो कि भएन? तिमी आफै भन त, माटो खन्नु भनेको टुवार्ड्स ग्राभिटी भयो कि भएन? भयो नि त। त्यसको एन्सर के हुन्छ?
भयो।
पोजिटिभ जियोट्याक्सिस हुन्छ क्या। अब यहाँ जस्तो कि हेर न भाइ, यो सुन है भाइ, यो यहाँ सम्झ अर्थवर्म छ, यो सोइल सर्फेस हो होइन भाइ, यो सोइल सर्फेस हो, यो अर्थवर्म छ नि। अब अर्थवर्मले सर्फेसको एगेन्स्टमा मुभ गर्नु भनेको के हो? बरो गरेर तल जानु हो। सर्फेसको एगेन्स्टमा मुभ गर्नु भनेको त बरो गरेर तल जानु न हो। अब बरो गरेर तल जानु भनेको के हो? Towards earth gravity. त्यसको एन्सरमा के हुन्छ? पोजिटिभ जियोट्याक्सिस हुन्छ। बुझ्यो भाइ? तर म तिमीलाई के भन्छु भन्दा सधैँ तिमीलाई अवे अगेन्स्टले साथ दिँदैन। यदि यस्तो क्वेसन सोधेको भए अगेन्स्ट सोइल सर्फेस भनेको बरोतिर जाने, माटो तलतिर जाने, पोजिटिभ भयो। यदि यस्तो क्वेसन सोधेको एन्सर के हुन्थ्यो? मुभमेन्ट है अफ अर्थवर्म है, मुभमेन्ट अफ अर्थवर्म है टुवार्ड्स है सोइल सर्फेस। ल भन अब यतिखेर एन्सर के हुन्छ? ल भन त Towards soil
Negative.
Negative geotaxis.
surface है। यो भनेको टुवार्ड्स सोइल सर्फेस भनेको, यो भनेको मिनिङ के लाग्यो? टुवार्ड्स सोइल सर्फेस भनेको मिनिङ के लाग्यो? अवे
ग्राभिटी भन्दा टाढो।
Positive phototaxis.
from Gravity भयो कि भएन? ल भन त भाइ, Away from gravity भयो कि भएन?
Negative geotropism.
तिमी आफै भन न। अब टुवार्ड्स सोइल सर्फेसतिर जानु भनेको त अवे फ्रम ग्राभिटी भयो कि भएन? भयो नि। अब यतिखेर एन्सर के भयो? नेगेटिभ जियोट्याक्सिस भयो। कान्छ ओके? खोइ भाइ ओके भनेको?
Okay.
Okay, तेरो भाइ भन्छु केटाकेटी सुन त, सधैँ तिमीलाई अवे टुवार्ड्सले साथ दिँदैन मेरा केटाकेटी हो। पहिला क्वेसन मजाले पढ है। अगेन्स्ट सोइल सर्फेस भनेको तल, तल भनेको ग्राभिटीतिर, त्यतिखेर पोजिटिभ भयो। तर सोइल सर्फेसतिर जानु भनेको अवे फ्रम the gravity भयो, त्यो भनेको त्यतिखेर नेगेटिभ जियोट्याक्सिस भयो। र यो कुरो यो पनि याद गर। र तिमीलाई म
सर, ट्याक्सिस र ट्रोपिक बिच डिफ्रेन्स के छ?
के अरे भाइ,
ट्याक्सिस र ट्रोपिक, ट्याक्सिस र ट्रोपिक।
ए सुन है भाइ, ट्याक्सिसमा चाहिँ के हुन्छ सुन है भाइ, यहाँ मैले ट्याक्सिस भने नि होइन, ट्याक्सिस र यहाँ तिमीलाई ट्रोपिजम भन्छ नि होइन, ट्रपिजम भन्छ नि होइन। अब यसमा के फरक छ भन्दा ट्याक्सिस भनेको यहाँ रे भाइ मुभमेन्ट अफ एनिमल है, एनिमल्स इन रेस्पोन्स टु के भन्छ स्टिमुलाई, बुझ्यो भाइ? त्यसो भए यो भनेको होल बडीको मुभ हुन्छ क्या भाइ। ट्याक्सिसमा चाहिँ होल बडीको मुभ हुन्छ, movement of animal in response to stimuli. तर ट्रपिजममा के हुन्छ भन्दा टर्निङ है, टर्निङ अथवा बेन्डिङ मुभमेन्ट है, टर्निङ अथवा बेन्डिङ मुभमेन्ट अफ अर्गानिजम है, बेन्डिङ मुभमेन्ट अफ अर्गानिजम है टुवार्ड्स तिमी के भन्छौ न त that is called stimuli.
केही
भाइ बुझौ, भाइ कन्छ बुझौ नि होइन? त्यसो भए यो चाहिँ त्यही बडीमा टर्निङ मुभमेन्ट भयो है, तर होल बडीको मुभ हुन्छ भने स्टिमुलाई अथवा away from the stimuli whole बडीको मुभ हुन्छ भने त्यो चाहिँ ट्याक्सिस भयो। तर ट्रपिजममा चाहिँ टर्निङ अथवा bending movement of organism towards stimuli. जस्तो कि भाइ यो जुन सनफ्लावर छ नि भाइ, सनफ्लावर जो छ नि, ल भन त यसले के सो गर्छ भाइ? ल भन त सनफ्लावरले फोटोट्याक्सिस सो गर्छ कि फोटोट्रपिजम?
Positive.
तिमी भन त सनफ्लावरले, तिमी त सनफ्लावरले फोटोट्याक्सिस सो गर्छ कि यसले यो सो गर्दो
Tropism. Phototropism. Phototropism.
फोटोट्रपिजम गर्छ।
रहेछ फोटोट्रपिजम So गर्ने हो।
Phototropism.
यस्तो चाहिँ हो क्या, ट्रपिजम भनेको चाहिँ टर्निङ मुभमेन्ट हो क्या भाइ है। तर ट्याक्सिसमा चाहिँ के हुन्छ, स्टिमुलाई अथवा अवे फ्रम स्टिमुलाई, त्यो चाहिँ होल बडीको मुभमेन्ट हुन्छ क्या भाइ त्यहाँ चाहिँ। ल अब म सबै कुरो तिमीलाई भनिदिन्छु नि कान्छा, चिन्ता नगर यहाँ है, सबै कुरो म तिमीलाई देखाइदिन्छु है भाइ। यहाँ कान्छा जस बुझ्नु नि भाइ, turning movement in response to stimuli, यहाँ चाहिँ टर्निङ अथवा बेन्डिङ के भन्नु पर्यो मुभमेन्ट, टर्निङ अथवा बेन्डिङ मुभमेन्ट भन्नु पर्यो है, टर्निङ अथवा बेन्डिङ मुभमेन्ट भन्नु पर्यो है, त्यसलाई ट्रपिजम भन्छ है। ल अब यहाँ भाइ सबै कुरो म तिमीलाई भनिदिन्छु। फर्स्ट हेर त, मुभमेन्ट है इन रेस्पोन्स टु है, in response to earth gravity है, earth movement in response to, तिमीलाई सबै मैले आउने जति सबै भनिदिन्छु नि भाइ। Movement in response to earth gravity है, त्यो भनेको जियोट्याक्सिस भयो है भाइ। त्यो सबै कुरो तिमीलाई म बताइदिन्छु, तिमीले पछि एनिमल बिहेभियर पनि मैले नै पढाउँछु है भाइ, त्यहाँ चिन्ता हुँदैन है। अर्को movement in response to touch, ल भन त यसलाई तिमी के भन्छौ? ल भन, टच यसलाई तिमी के भन्छ?
Thigmo.
थिग्मोट्याक्सिस है, थिग्मोट्याक्सिस है।
Chemotaxis.
ओके, अर्को movement in response to air and water current, air and water current, ल भन यो कुन ट्याक्सिस?
Rheotaxis.
Rheotaxis.
यो Water and air Current, यो चाहिँ के हो?
Rheotaxis. Rheotaxis.
आरएचइओ के भन्छ? रियोट्याक्सिस भन्छ अरे भाइ। अर्को movement in response to that is call electric current है, इलेक्ट्रिक करेन्ट त।
Galvanotaxis.
र यो Electric current भनेको चाहिँ के हो कान्छ भन त, यसलाई चाहिँ तिमी के भन्छ?
Galvanotaxis. Galvanotaxis.
Galvanotaxis.
ग्याल्भ्यानोट्याक्सिस है, यो चाहिँ ग्याल्भ्यानोट्याक्सिस भयो होइन। र अरू त केमो सुन भाइ, केमिकल, केमोट्याक्सिस, लाइट, फोटोट्याक्सिस त्यो त म बताउँदिनँ, अलिकति तिमीलाई चाहिने कुरो चाहिँ मैले भनिदिएको। अनि सुन न, लाइट, फोटोट्याक्सिस, अनि त्यस पछाडि केमिकल, केमोट्याक्सिस, टेम्परेचर, थर्मोट्याक्सिस, त्यो त इजी छ नि भाइ, त्यो इजी चाहिँ मैले लेखिनँ है। यहाँ त जो अलिकति बुझ्नु पर्ने हो, geotaxis, touch, thigmotaxis, air water current, rheotaxis, electric current, galvanotaxis. अब एउटा क्वेसन सोध्छु है भाइ, यदि तिमीलाई यस्तो क्वेसन सोध्यो एन्सर के दिने भाइ? What are thigmo receptor है, what are thigmo receptors है। अप्सन एमा टेक्टाइल हेयर्स, टेक्टाइल हेयर्स है, टेक्टाइल हेयर्स, र बीमा TASTE test hairs. ल बताउ त यसको एन्सर के हुन्छ भाइ?
Tactile here. Tactile.
तिमी एन्सर के दिन्छौ?
Tactile.
टेक्टाइल हेयर्स है।
टच गर्दा।
तर तिमीलाई आजबाट याद गर, चाहे थिग्मो रिसेप्टर भनोस् है, चाहे टेक्टाइल रिसेप्टर भनोस् है, यो एउटै हो है, यो एउटै हो। ल अब सुन है भाइ, त्यसो अब
खायो गालीको।
नेममा कस्तो हल्ला हुँदो रहेछ यार, ब्याकग्राउन्डमा त हल्ला।
बल्ल अब शान्त हुन्छ।
ल सबैले बुझ्यो नि भाइ, सबैले बुझ्यो नि होइन? ल अब let's start अघिकोमा जाउँ त, अघिको तिमी जाऊ है। त्यसो भए तिमीलाई मैले भने एउटा ह्याबिट बरोइङ भने र फसोरियल एडाप्टेसन थाहा भयो, पोजिटिभ जियोट्याक्सिस अगेन्स्ट भन्दा पोजिटिभ जियोट्याक्सिस, अनि सुन है, अगेन्स्ट सोइल सर्फेस भन्दा पोजिटिभ जियोट्याक्सिस भयो, त्यो कुरो तिमीलाई थाहा भयो। ल एउटा ह्याबिट है, अब एउटा ह्याबिट तिमीलाई थाहा भयो होइन? ल भन त अब अर्को ह्याबिट कस्तो हुन्छ भाइ भन त। ल भन त अब अर्को ह्याबिट कस्तो हुन्छ, जसले भन्दा नि हुन्छ। एउटा ह्याबिट थाहा भयो भने अब भन त ए भाइ सुन त, यो बेटी मेरो सकिएछ कान्छा,
नक्टर्नल हुन्छ। नक्टर्नल।